विमोचित भएपछि हामी यसको नाम, यसको पृष्ठभूमिको बारेमा बृहत विशद छलफल गर्ने क्रममा छौँ। समयको पाबन्दी छ, कति सकिन्छ पुस्तकको बारेमा हामी यसको बारेमा छलफल पनि गर्नेछौँ। काव्य कृतिलाई कार्यक्रमका प्रमुख अतिथि तथा काव्यकार समादरणीय श्री धरणीधर न्यौपानेज्यूका करकमलबाट उक्त पुस्तक विमोचित हुन गइरहेको छ। म उक्त प्रकाश विमोचन उन्मुख पुस्तक कृति उहाँलाई हस्तान्तरण गरिदिन हुनका निमित्त म प्रकाशन सहयोगी तथा शिक्षासेवी श्री कार्यक्रमका विशेष अतिथि श्री रामप्रसाद शुक्लजीलाई पुस्तक हस्तान्तरण गरिदिन हुनका निमित्त र कार्यक्रमका प्रमुख अतिथिज्यूलाई उक्त पुस्तक विमोचन गरिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
आज 2077 साल भाद्र 26 गतेका दिन आदरणीय पुस्तक विमोचन कार्यक्रम हुन लागिरहेको छ र यस सन्दर्भमा हामी सबै त खुसी हुने नै छौँ र विमोचित पुस्तिकाले के ल्याएको छ, के सन्देश दिन खोजेको छ भन्ने कुरा यो सार्वजनिक भइसके पछाडि हामी सबैले जानकार लिने नै छौँ। हस् त, धन्यवाद।
एउटा भित्र एउटा बाहिर। अलि उतातिर, अलि उतातिर, अलि उतातिर।
हजुर।
फोटो खिच्नु ल, भिडियो यहाँ छ कि।
यो पुस्तिका यसरी तयार हुन आयो। असार 22 गतेको बेलुका रात्रि थियो। म अकस्मात स्वप्नमा रहेछु, कहीँ जाँदै थिएँ। अन्दाजै 20-22 वर्षको एउटी केटी झट्ट अगाडि उभिएर हात जोडेर बिन्ती गरिन्, तपाईँ मलाई चाहिँ चिन्नुहुन्न, म तपाईँलाई राम्ररी चिन्दछु। यो उनको भाषा है। म तपाईँलाई राम्ररी चिन्दछु, तपाईँ मलाई चिन्नुहुन्न। म पुष्पाखरको सन्तान द्रोणाचार्यका छोरा हरिशरणकी नातिनी रामप्रसादकी छोरी कान्छी लीला हुँ। म अहिले चारपानीमा छु, तर भौतिक शरीरमा म सर्वाङ्ग विकलाङ्ग छु, तर म मनबाट स्वस्थ छु। मेरो मनको कुरा व्यक्त गर्न खोज्दा हुँदी मेरो बोली आउँदैन र म छटपटिन्छु, उफ्रिन्छु, कराउँछु, रुन्छु, उपद्रव पनि गर्छु। त्यस्तै अवस्थामा थिएँ, मेरो हजुरबाबा हरिशरणले अकस्मात त्यहाँ देखा परेर भन्नुभयो, हाम्रा गुरु धरणीधर हुनुहुन्छ, मान्छे त होइनन्, त्यहाँ जाऊ र सूर्य सूक्त माग न, त्यसले ठिक गर्छ भन्नुभयो। म झट्ट बिउजेँ। उनी के भन्थिन् अरू भन्ने कुरा उनका धेरै बाँकी थिए होला। बिउजी गएँ, बिउजिँदा 5 बजिसकेका रहेछ। अब सुत्ने कुरा पनि भएन। यो के देखेँ यस्तो कुरा? अनि मैले व्यासको कुरा सम्झेँ। स्वप्नस्थो अनुभूत पदार्थ स्मरणेन अदृष्टेन धातु दोषेन च जन्यते। स्वप्नको परिभाषा, अनुभूत पदार्थको स्मृतिबाट शरीरमा अनगिन्ती नाडी हुन्छन्, तिनीहरूको विच्छेद हुन्छ, त्यो जाँच्नु पऱ्यो भनेदेखि वायुहरूले गाढ निद्रा गराउँछन् र स्वप्न देखिन्छ भनेका छन्। अब यसको व्याख्या धेरै हुन्छ। अनि त्यतैतिर अल्मलिएँ म। मैले के देखेँ होला यो कुरा भन्दा भन्दै त्यो मेरो दिन भयो, त्यो 23 गतेको दिन गयो। बेलुकाखेरि मलाई एउटा पर्दाको कुरा याद आयो। अनि आरोग्यम भास्करात् इच्छेत भन्ने मैले वैदिक वाक्य पनि सम्झेँ। आरोग्यको चाहना गर्दा हुँदै सूर्यलाई आराधना गर्नु। अनि त्यतिखेरमा एउटा कथा पनि सम्झेँ, मुरारी कविकी छोरी दामोदरलाई दिएको रहेछ।
एक दिन मुरारीले एउटा राम्रो कविता लेखेका छन् र दामोदर मुरारीभन्दा अलिक उच्च कोटिको थिए। नजिकै नजिकै ज्वाइँको घर, ज्वाइँ छोरीको घर थियो। बिहान सबेरै त्यो ज्वाइँसँग सल्लाह लिनु पऱ्यो भनेर घर गए। घर जाँदा दैलो खोल्या रहेनछ। सिकुवामा पुगे, भित्र गुनगुन कुरा सुनेपछि एकछिन बसेँ। अनसुत्ती त लाग्नु हुँदैन थियो, तर बसेँ। भित्र कुरा हुँदो रहेछ ज्वाइँ छोरीको बिचमा। त्यो ज्वाइँको चाहिँ कुरा म भनिदिन्छु। ज्वाइँले भन्नुभयो, गत प्राय रात्रि कृष्ण तनु शशि शिर्यतैव। रात त बितेछ क्यार, चन्द्रमाको चाँदनी मलिनो देख्छु, एकछिनमा त चन्द्रबिम्बै हराउनुहुन्छ होला। पहिलो पाउ सकियो। अब दोस्रो पाउमा प्रदीपो यम निद्रा वशमुपगतो गुणतैव। यो बत्ती हामीले बेलुको बालेको थियो, निदाउन आँटेछ क्यार, बेला बेला पट्ट पट्ट गर्छ, यसले पनि निदाउनु माग्यो होला। दोस्रो पाउ सकियो। तेस्रो पाउमा प्रणामान्तो मानस त्यदसि न तथापि तदुदम हो। त्यहाँसम्म त्यो व्यक्तिले रिसाउनु पर्दछ जबसम्म अधिक गल्ती गर्ने व्यक्तिले आएर हात जोडेर माफी माग्दैन। हात जोडेर माफी मागिसकेपछि खुसी हुनुपर्छ। मैले त तिमीसँग हात जोडेर माफी मागिसकेँ, तिमी अझसम्म खुसी हुन्नौ, के भयो यो भनेको थिएँ। बाहिरबाट अब मुरारीलाई पनि त्यो कविता आउन गाह्रो थिएन, झट्टै आइहाल्यो। उच्च प्रत्यासत्यात हृदयमपि ते सन्नि कठिनम। त्यो मेरी छोरी बालक, छोरी भनेन, तर त्यो केटी बालकै छ। बालक केटीहरूका स्तनहरू सारा हुन्छन्, त्यो सारा स्तनको छेउमा भित्र आत्मा पनि भएको हुनाले कठिन भएर खुसी नभएकी होली चण्डी भने बाउ भन्ने चिनिन रसागी रिसागी द तँलाई को रोस भने। अब भरे थाहा भयो, अब भनेको कुरा त्यतिखेर फरक पर्दैन थियो। कोरले लचप्प भए। औषधि त्यतिखेर आविष्कार हुन्छ जब रोग तयार हुन्छ। अहिले पनि त कोरोनाको रोगको औषधि तयार भएको छैन, त कोरको औषधि थिएन, मुरारी त लचपच भए। अब के गरौँ, उनले पनि पढेका थिए, सम्झे थिए। आरोग्यम भास्करातिन्छ कुरु संस्कृतमा 100वटा श्लोकले आदित्यको स्तुति गरे। त्यो आदित्यको स्तुति गरिसकेपछि त उनका घाउ त खाटा बस्दै गयो, निको भयो। त्यो मलाई सम्झना आयो, यसले के हानि नोक्सानी गर्ला त, हानि नोक्सानी त केही गर्दैन होला, कसैको नोक्सानी पनि यसले पुर्याउँदैन होला भन्ने मनमा लाग्यो र लेख्नै पर्यो भन्ने मन आयो। वेदमा मात्रै छ यो। विभ्राट विराट विराट सौम्य मध्यायुर्दण्डपता बहिरुतम वात जुतो जो अविरसति बन प्रजा कुपोख पुरुदा विराजति। यसरी स्तुति गरेको छ। यो त के एउटा जोगीले फलाके जस्तो मात्रै भयो, त्यसबाट केही मजा भएन। अनि त्यही टिपेर मैले सरासरी झन्डै 100वटा श्लोक छन्, धेरै छैनन्, त्यति लेखेँ। अनिखेर अब सम्झेँ, अब यो सम्बन्धित व्यक्तिलाई पठाउनु पऱ्यो। मागेँ कि त लीलाले हो, लीलाका नपठाएर मैले यहाँ राख्दा के भयो र, पठाइदिएको थिएँ, उहाँले आविष्कार गर्नुभएछ। अब आज विमोचनको कुरा पनि आयो, मैले किताब तयार भएको देख्न पाएँ। सबै यहाँहरूलाई धन्यवाद छ। यसको परम्परा यति हो।
काव्य कृति रचनाकार, काव्यकार, समादरणीय कार्यक्रमका विमोचन गरेका छौँ। उहाँका हातबाट विमोचित भएको छ। यो पुस्तक यो पुस्तकको नेपाली साहित्य क्षेत्रमा आफ्नै किसिमको एउटा विशिष्ट स्थान रहनेछ। पुस्तकको भावार्थ, यसको लक्ष्यार्थको बारेमा पुस्तकका समीक्षक काव्यानुरागीहरूबाट समयोचित यसको मूल्याङ्कनको औचित्य, यसको महत्त्व, यसको गरिमाको बारेमा नेपाली समाजमा आफ्नै एउटा विशिष्ट स्थान रहनेछ। पुस्तकको उद्भव, पुस्तकको उत्पत्ति, यो पुस्तकले यो काव्यको आकार लिनुको पृष्ठभूमि स्वयं काव्यकार आदरणीय कार्यक्रमका प्रमुख अतिथिज्यूबाट भर्खरै हामीलाई।
चिप्लिन्छ, देख्ने दुर्जन हाँस्दछ, सज्जन जट्ट सम्हालेर चोट दर्द विचार्दछ। भाषा भव मही माता बैखरी वनमा रमी, विज्ञानका छिटा छिट्दै अग्रगामी बनिरम। ईश्वर छ एउटा, त्यसले सबै यो चलाउने गर्छ काम भन्छन्। देखिन्न त्यो वस्तु छ कुन कुनामा, कस्तो छ त्यसको शारीरिक बनावट। लुकेर बस्नु किन पर्छ त्यसले, स्रष्टा छ एकल्कित छन् अनेक। यसको यथार्थ छ कहाँ छिपेको, जान्ने को होला म बुझौँ कसरी। चेतन अचेतन परिपूर्ण जीव संसार यो छ चलि नै रहेछ। विभिन्न लीला यसमा रचिन्छन्, भेटे म पर्थेँ त्यसका शरणमा। आकाश जलथल काहीँ छैन खाली, प्राणी अनेक परिपूर्ण नै छन्। प्रपञ्च यस्तो जसले रचायो, त्यसकै शरणमा जीवन हिँड्छोस्। थिएँ म मैले कुन वर्गभित्र, भयो मबाट ननिको बिगार। त्यही पापको भोग भोगिरहेछु, छुटाउ देव म परेँ शरणमा। मनुष्यमा नारी अपाङ्ग योनि, दिलाउने त्यो कहाँ लुकेको। यो इच्छा देख्ने प्रभुता दिलाओ, छ बिन्ती मेरो सुविधा म पाऊँ। शरीर निर्माण कला सबै छन्, कामै नलाग्ने ती भए निर्थक। जीवित छ मूर्ति नठान देव, तिम्रै शरणमा परे पसार। सिटौला थरको छ पवित्र वंश, देख्दैछ मेरो पनि जीव तत्त्व। बताऊ मेरो ध्वनि स्पष्ट छैन, लेखौँ मलाई लिपि ज्ञान छैन। चल्दैन नात अनि दृष्टि छैनन्, बुझाउँ मनका म कुरा कसरी। उपाय सोचे प्रगति हुँदैन, बिहाल भनेर पछि मात्र रुन्छु। उत्पात गर्छु अभयाव पसार्छु, जान्दैन कोही के गरिरहेछु। कठैमा यस्ती कसरी बनिए, सुधार बिन्ती प्रभुमा म गर्छु। कुसुमाकर नामी कुलमा गनिन्थे, श्री द्रोणाचार्य त्यसैमा उदाए। एक कल्पी यति मेरो जीव वंश, तात्पर्य के हो उनीमै रहोस्। सन्तान तिनका पनि चार नै छन्, तीमध्ये दोस्रा हरिचार भनिन्छन्। क्रियाकलाप मननीय हुन्छन्, त्यसले तिनी नै देवदूत भनिन्छन्। देवदूतकी पौत्री अति नै बेकामे, साइला छोराकी छोरी हुँ म कान्छी। पवित्र कुलमा म बने अपाङ्ग, छुटाउ देव म परे शरणमा। जन्मे जहाँ त्यो छ पवित्र वंश, परोपकारी पनि छन् सिटौला। उद्धार मेरो त्यहीँबाट होला, दिलाउ देव मधुरो विवेक। लीला मलाई भनी नाम राखे, लीला बनेरै छु बाँचिरहेकी। चल्दैन अङ्ग प्रतिमूर्ति होइन, प्रबन्ध भोग्दै म परेँ शरणमा। हजुरबुबा ती उपयुक्त काम गर्ने इरादा मनमा बोकेर नेपाल गएछन्, तर त्यो बिहार देखेर आफै पनि दङ्ग परेछन्।
गरिब प्रजाका मुटुका रगतमा राणाहरूको डलमल र बाप। के इतरहरू चिरिएछ छाती, बेहोस बनेछ घरमा एकाकी। मित्र भानु सिटौला रघुनाथ मात्र गए सेवामा तिमी त गयौ न। आमा बुबाका उपदेश अर्ती बिर्स्यौ कि क्या हो हरिजी तिमीले। हरि काटेर घाँस हामी सित्रो भर्छौँ, बसी महलमा यी लुटा रमिन्छन्। बोल्दै बोल्दैनन् मदमस्तमा छन्, कुत्ताहरूका म परौँ शरणमा। दुखो मेरो मनमा जागिर खान, राजाई होइनन् बिचौला लुटा हुन्। दपाउ यिनलाई उठाउ राजा, ग्रामीण इलाकाहरू सब सुधारौँ। शुभचिन्तक। बेमौके शङ्ख तिमी यो नफुक, जोगाउ ज्यान बन सावधान। माता पिताका हितकृति सुझाव सम्झेर काम दिल देऊ म भन्छु। घरैमा तिमी साथ देऊ, खोलेर विद्यालयमा पढाऊ। सुखी दलित सबको भलाइ गरेर इज्जत प्रतिभा बढाऊ। शुभचिन्तक। जाऊ तिमी लौ अहिले म जान्न, विद्युत विवेकी बनिनु छ मैले। ग्रामीण इलाका यो तहाँ हुँदैन, 2 वर्षमा मात्र त्यहाँ आउला। साथी बलियो विवेकी लिएर गरे प्रयास हुन बनी सावधान। नपाऊ गतिशील तिम्रो विद्या बिनाको छ समाज अन्धो, देश नै आम बन्छ त्यो ठाउँको काँचुली नै फेरिन्छ। आरम्भमा कष्ट अवश्य हुन्छ, पछाडि आफै सुखदायी बन्छ। बाबु सुटुक्क छोरो घरभित्र आयो, त्यसको अगाडि खबरै गरेन। सम्झिन्ताले विचलित बनायो, आमा बाबुको मन खुब डरायो। त्यसको अगाडि कहिल्यै थिइन, के भो र आइस कुरा नै गरिन। हेरेर राखे विचलित हुनेमा। 2 वर्ष बिते यही सिलसिलामा, आए पुराना हितकृत उनैका। 2 साल पुसको यो थियो नवौँ दिन, भयो आरम्भ त्यही दिन पढाइ। श्री शारदाको शुभ दिन यही हो, चल्दैछ आज विधिसँग नित्य। प्रिया छोराको चरितार्थदेखि माता पिताको मन खुब खुसी भयो। छ उच्च विद्यालय कलेज बिना प्रयास कसरी बनिन्छ। प्रयास आफ्नो चरितार्थताले सन्तोषप्रति शिरको अलावा। विद्रोही ज्वाला सासा पलायो, कलेज सलक्कै त्यसले जलायो। आपसका मित्र विद्रोही बनिए, मिलेर बस्ने स्थिति नै भएन। उचाइदिने चिज नै देखिन्न, दिगो बिनाको यो विवाद लिएर। जीवन अधुरो छ देखिन्न अन्त, घटिरहेछ दिन रात आयो। के भन्छ युद्ध गर नाम राख, विवाद आफै सकिनेछ जान। बुझे सिटौला हरिले यो बात, प्रति प्रतिष्ठा जति हो छँदैछ। झरे तराई सब त्यो भुलेर, उद्योगी बन्ने सपना बोकेर। मनले जमिनको पहिचान खोजे, कारखाने झापा उपयुक्त माने। मिसाई डोको भरपुर प्रयास गरेर विद्यालय बनाए। उनकै हुँ पुत्री छु लीला अपाङ्ग, छोरा रामकी छोरीमा म कान्छी। परोपकारी यो पवित्र कुलमा जन्माइदियौ भगवान नमस्कार। प्रपञ्च जालो छ अँध्यारो कालो, बेरिरहेछ म छुटौँ कसरी। सम्बन्ध बान्धव सबको सहाय पाऊँ म भन्छु दिन रात सुन्छु। ईश्वर भन्छन् ती कतै देखिन्नन्, देख्छु म एउटै भगवान श्री सूर्य। परोपकारी जगदीश तिनै हुन्, हे आदिदेव म परेँ शरणमा। भौतिक जगतमा गति छैन मेरो, अध्यात्म मन स्पष्ट बोल्छ। सम्पन्न कुलमा कसरी म पापी, बतायो मनले त्यसमा यथार्थ। लुटेको कुनी छाउरा लिएर उठ्नै नसकी कराइरहेकी। गएर हेरे मनमा दया भो, खाँदै गरेको रोटी त्यो दिएथे। त्यही पुण्यले जन्म यहाँ भएको, बाँच्ने उपाय कमी छैन यहाँ। अवश्य हुनेछौ यहाँबाट मुक्त, भन्यो यो मनले छ पुरै भरोसा। म हो बिरामी त्यही थामिँदैन, मन मेरो भन्छ सुन सूर्यपुत्र। त्यो कस्तो हुन्छ भनिदेऊ गुरुले, भनिन् लीलाले म त बिउजिएछु।
प्रकाशन सहयोगी श्री देवी सिटौलाज्यू, भर्खरै विमोचित यस पुस्तकको दुईटा खण्ड रहेका छन्। यस पुस्तकभित्र दुई खण्ड दुई विषयवस्तु रहेका छन्। विषयवस्तु आख्यान एउटै भएर पनि यसको प्रस्तुतिको हिसाबले दुई खण्डमा विभाजित छ। पहिलो खण्ड उद्भव खण्ड, काव्य कृतिको उत्पत्ति हुनुको अर्थ, यसको भाव पहिलो खण्डमा रहेको छ भने दोस्रो खण्डमा पुस्तकका पात्रको स्तुतिको खण्ड दोस्रो खण्ड रहेको छ। पुस्तक प्रकाशन सहयोगी तथा आजका कार्यक्रमका विशेष अतिथि देवी सिटौलाज्यूबाट पुस्तकको पहिलो खण्ड अर्थात् उद्भव खण्डको लयबद्ध वाचन हामीलाई गरेर प्रस्तुत गरिदिनु भएको छ। यसका निमित्त उहाँप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै म कार्यक्रमलाई अझ अगाडि बढाउन गइरहेको छु। यो पुस्तक मैले अघि एउटा सिलसिलामा व्यक्त गरेको थिएँ। नेपाली साहित्यभित्र यो पुस्तकको आफ्नै किसिमको स्थान रहनेछ। पुस्तकका समीक्षक, पुस्तकका अध्ययन गर्ने साहित्यानुरागीहरूले यसको आफ्नै किसिमको अर्थ महत्त्व प्राप्त गर्दै पहिल्याउँदै जानुहुनेछ। हामीले भर्खरै यो पुस्तक पाएका छौँ। पुस्तकको भित्री कुराहरू हामी भर्खर अध्ययन गर्दैछौँ। पुस्तकलाई अध्ययन गरेर यसभित्र के कस्तो कुराहरू पाउन सकिन्छ, पुस्तकभित्र के कस्ता भाव विषयहरू, भावार्थ, लक्ष्यार्थ, व्यञ्जनार्थहरू प्रस्तुत समेटिएका होलान्, यस विषयमा अब हामी विज्ञजनहरूबाट केही आफ्ना दृष्टिकोणहरू प्राप्त गर्न गइरहेका छौँ। म यसै सिलसिलामा वरिष्ठ साहित्यकार श्री गोपाल सङ्ग्रौलाज्यूलाई यस विमोचित पुस्तक हालै अहिले भर्खरै विमोचित पुस्तक लीलाको स्तुति काव्यकृतिभित्र रहेको भावार्थ व्यञ्जनार्थको बारेमा संक्षिप्तमा आफ्ना धारणाहरू व्यक्त गरिदिनु हुनका निमित्त म यहाँ आमन्त्रण गर्दछु।
धरणीधर न्यौपानेज्यू, आज सानो खण्डकाव्य यहाँनिर विमोचन भयो, तर यसभित्रको भाव अत्यन्तै विशाल छ। हाम्रो आँखो सानो छ तर ब्रह्माण्ड देख्छ। हाम्रो मुटु सानो छ, यसैले हामीलाई रक्त सञ्चार गर्न सक्छ। यो पुस्तक विशेष गरेर धेरैजना साथीहरू छन्, म साह्रै छोटकरीमा भन्छु। यो पुस्तक विशेष गरेर सूर्यको स्तुति गरिएको छ। हाम्रा समयभरि देखिने कल्याणकारी सूर्य नै हुन्। हामीले प्रत्येक दिन जप्ने गायत्री मन्त्रमा पनि यही सूर्यको स्तुति गरिएको छ। तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हे सूर्य आँखा तिमी हौ जगतका, यसको अर्थ हे सूर्य आँखा तिमी हौ जगतका, माली तिमी मानव सभ्यताका, प्रकाशले ज्योति भरेर दृष्टिमा अगाडि बढ्ने भरिदेऊ चेतना। अब हाम्री काव्य नायिका जो बोल्न सक्दिनन्, जो देख्न सक्दिनन्, तर कान सुन्छन्, अनुभव गर्न सक्छन्। यही अनुभवलाई पर्गेलेर, यही अनुभवलाई आफ्ना शब्दमा लिएर कविले काव्य लेख्छ, कविले काव्य लेख्छ। यस विषयमा आजभन्दा 3 वर्ष अगाडि मैले पनि एउटा काव्य लेखेको थियो, यही नायिका छानेर। आज गुरुजीले पनि यही नायिका छानेर आफ्नो सपनामा पाएको सङ्केतका आधारमा काव्य लेख्नुभयो। त्यसका लागि हामी सबै कृतकृत्य छौँ, उहाँ पनि कृतार्थ हुनुभयो। किनभनेदेखि अब मेरो पनि उहाँका विषयमा बहुत सुनेको जानेको, उहाँले चन्डामा कलेज बनाउनु हो, सहयोगीहरूलाई लिएर त्यही कलेजमा पढेर म आज जान्ने भएर यी बोल्दैछु। त्यसो भएपछि आशाको ज्योति उहाँ हुनुहुन्छ। उहाँले चाहिँ उहाँसँग साक्षात गर्नु, व्यक्तिगत रूपमा साक्षात्कार गर्नु मेरो इच्छा मात्र होइन, कर्तव्य पनि थियो। तर आज एउटा सानो साहित्य भित्रै छ र आज आउन पाइयो। हरिनारायण भट्टराईहरू अस्ति आउँदाखेरि म आउन नपाएकोमा म पछुताएँ, उहाँहरू पनि पछुताउनु भयो, तर त्यो आज पुरा भयो। त्यसो भएपछि जुन सिटौला वंश जसमा हरिचरण सिटौलाको जन्म भयो, त्यो वंश अत्यन्तै उज्जवल वंश थियो र एउटा सुन्दर वंश थियो। यो वंशले जहिले पनि धन कमाउन परि लागेन, समाजसेवामा मात्रै लाग्यो। हरिचरण सिटौलाले पाएको जागिर छोडेर समाजसेवामा फर्कियो। त्यति बेला आफ्ना पिताजी धेरै दुखित हुनुभएको थियो। तर जब चाहिने त्यहाँ वीरेन्द्र इन्टर कलेज नाम भएको कलेज खोलेर त्यसको विमोचन उहाँको हातबाट भयो द्रोणाचार्य सिटौला। त्यस दिन मात्रै उहाँले भन्नुभएको थियो, मैले यसमा यो काव्यमा पनि अलिकति छुवाएको छु, के अरे जागिर खानु गएको छोरो जागिर नखाइकन आउँदाखेरि दुःख लागेको थियो, तर उसले त जागिरको रुखैमा बोकेर ल्याएछ। आमामामामा कत्रो कुरा हो। त्यही जागिरका रुखबाट टिप्दै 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 100 करोडले खाइसके, 100 करोडले घरबार चलाइसके। हो त्यही कुलमा जब यी बालिकाको जन्म भयो,
खाली तातो पानी खाउँ
तर यी अलिकति के भएन भनेदेखि अपाङ्गताग्रस्त भए। अपाङ्गताग्रस्त भएपछि हाम्रो यो के अरे हाम्रो यहाँको के अरे चिकित्सकहरूले सकेनन्, के अरे नभएदेखि अरू देशमा यी जन्मिएको भएदेखि तै हुन्छ कि, किनभने हेलेन किलर जब सुन्न पनि सक्दिनथिन्, देख्न पनि सक्दिनथिन्, उनले ऊ पछि चाहिँ सध्य भए। तर यिनैका बारेमा के अरे उहाँले जुन काव्य लेख्नुभयो, यो काव्यमा विशेष गरेर सूर्यको स्तुति छ। सूर्य भासमान सूर्यको स्तुति भएको हुनाले के अरे यो खण्डकाव्य नै भने मैले, कविज्यूले केही भनेको छैन, किनभनेदेखि यहाँ एउटा खण्डको वर्णन छ, सम्पूर्ण जीवनको वर्णन भएको भए महाकाव्य हुन्थ्यो र यो यसलाई भन्नुहुन्थ्यो कि हुँदैन थियो, त्यो कुरा अब चाहिँ नि के अरे पछाडि थाहा होला। तर म यो किताबहरू अर्पण गर्न चाहन्छु, यो चाहिँ एकछिन राखेर
हस्तान्तरण फोटो खिच्ने उहाँ गोपालजीकोबाट आयो।
यो किताबहरू मैले आफै लेखेको हो। ल यति भन्दै म आफ्नो छोटो मन्तव्य
श्री प्रेम प्रकाश सिटौलाज्यूलाई पुस्तकको बारेमा आफ्ना धारणाहरू व्यक्त गरिदिन हुनका निमित्त म यहाँ हार्दिक अनुरोध।
बनाइसकेँ।
धन्यवाद कार्यक्रम सञ्चालक। आज यो पुस्तक विमोचन कार्यक्रमको अध्यक्षता गरिरहने अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि हाम्रा सब आदरणीय गुरु धरेन्द्र न्यौपानेप्रति एकदम शिर झुकाएर म हृदयदेखि धन्यवाद नमस्कार भन्न चाहन्छु। र यहाँ उपस्थित रहनुहुने सबैमा अनि पत्रकार साथीहरूमा पनि हामीहरू झापा बिर्तामोड 2-4 पानेबाट यहाँ आएर शताब्दी पार गर्नुभएका हाम्रा पुर्ख्यौली गुरुहरूको सन्तानमध्येको एकजना जेठो छोरा हाम्रा एकदम पूजनीय आदरणीय गुरुको घरमा करिब म अलिकति 1-1.5 वर्ष अगाडि आउने अवसर पाएको थिएँ, बिचमा आउन सकिरहेको थिएन। आज हाम्रा स्वर्गीय हजुरबुबाका चार भाइ छोरामध्ये माइलो छोरा हरिचरण सिटौला अहिले हाम्रो बिचमा हुनुहुन्न। आमा लक्ष्मी सिटौला महतारी हाम्रो बिचमा हुनुहुन्न। उहाँका
चारैजना हुनुहुँदैन।
छोराहरू मध्ये साइलो छोरा रामप्रसाद सिटौला, साइली बुहारी देवी सिटौला कुकबाट जन्मलेकी हाम्री भतिजी छोरी शारीरिक अपाङ्ग छिन्, ऊ सुस्त मनस्थितिकी छिन्। त्यही विषयलाई लिएर गुरुजीले जे सपनामा जे प्राप्त गर्नुभयो, आज त्यसलाई विपनामा साकार बनाउनलाई हामीहरूलाई पनि अलिअलि चेतना दिनका लागि एउटा सन्तानलाई हामीहरूले के दिनु पर्दो रहेछ र हामीहरूले कसरी हेर्नु पर्दो रहेछ भन्ने कुरा एउटा चेतना वृद्धि गर्ने दिशामा पनि यो पुस्तकले मद्दत गरेको छ भन्ने मलाई लागेको छ। र म पनि त्यही परिवारमै, म मेरो माइलो बुवाको परिवारको यो, म साइलाको छोरो र हाम्रा गुरुहरू, हाम्रा पुर्ख्यौली गुरुहरू जसको बारेमा मैले 1-1.5 वर्ष अगाडि आएर गुरुबाट केही कोसेलीहरू लिएर गएको थिएँ। बाँकी कोसेली हामीहरू आज पनि लिएर जान चाहन्छौँ कि हाम्रा आउने भावी सन्ततिहरूलाई शताब्दी पुरुषहरूले र यो उमेरसम्म जुन चेतना छ उहाँले गरिने क्रियाकलाप चाहिँ एउटा युवाको छ। अब मैले अघि आउँदा बाटोमा यसै कल्पना गऱ्यौँ, राष्ट्रकवि माधव प्रसाद घिमिरे,
दाजु खाली पानी
सत्यमोहन जोशी आदिहरूको कल्पना गऱ्यौँ र म पहिला गाउँघरमा बस्दा पनि कल्पना गर्थेँ कि यो सबै चिज एउटा अवसर रहेछ जसले यति विद्वता प्राप्त गरेर गाउँ कुरेर बस्यो, गाउँमा एउटा चेतना छर्यो र जुन आठराईको त्यो अन्धकारलाई उज्यालो बनाउने प्रकाश दिने ज्योति मध्येको एकजना गुरु पनि।
एउटा पुगेन, त्यस्तै खाली पानी।
अब गुरुका सहपाठीहरू आठराईमा धेरैजना हुनुहुन्छ। अब ती धेरैजना अहिले हाम्रो बिचमा हुनुहुन्न। अब यसरी नामै लिनुपर्दा स्वर्गीय हरिचरण सिटौला, पदम प्रसाद उप्रेती, वेदोचार सिटौला लगायतको नामहरू लिन सकिन्छ। आज 91 वर्ष पुग्नु भएको छ वेदनिधि काका, उहाँ हामीहरू गैरी भन्थ्यौँ। उहाँसँग मैले अस्तिको दिन मात्रै हामी काका भतिज गएर, ठुलो बुवा भतिज गएर उहाँसँग दर्शन भेट गराएका थियौँ। त्यो सन्दर्भमा पनि आठराईको बारेमा उहाँहरूले कुरा उठाउनुहुन्छ। अब हामीहरू चिर परिचित हामीहरू कति छौँ, कति नजिक छौँ, उहाँहरूको यो नजिकमा रहेको परिवार हामीसँग कति नजिक छ भन्ने सबैलाई जानकारी हुन सक्छ। तर हाम्रो यो परिवार र हामीहरू कुस्माखर सिटौलाको परिवार हामीहरू पुर्ख्यौली हामीहरू हौँ र हाम्रो भोलि आउने जेनेरेसनले अब कसरी यो कुरालाई लिएर जान्छ हामीहरू भन्न सक्दैनौँ। तर हाम्रो तहसम्म, हाम्रो पिँढीसम्म आइपुग्दाखेरि हामीहरू अत्यन्तै नजिक छौँ र अत्यन्तै नजिक मध्येकै उहाँकै भाइको छोरा हाम्रो कमलमणि सर अहिले उद्घोषकको काम गरिराख्नु भएको छ कि हिजो एउटा पुर्खाहरूले उहाँहरूले एउटा हाम्रो बिचमा सम्झौता थियो अरे कि सिटौला परिवारले एउटा नेउपाने चाहिँ नछोडौँ, अनि नेउपाने परिवारलाई नै भनिदिएको थियो अरे त्यो सिटौला परिवार नछोडौँ। आजसम्म त्यसलाई हामीहरूले निरन्तर दिएर आउन सकेका छौँ र आज यहाँ गुरुको निवासमा हामी आइपुगेका छौँ र यहाँ उहाँ पनि छोराहरूकै बुबा हो, छोरा धेरै हुन सकिन्छ, तर आज मनसरको छारी बनेर सिङ्गो परिवारको छारी बनेर उहाँ रहनुभएको छ। तर हामीहरू फेरि पनि भन्छौँ, म व्यक्तिगत रूपमा फेरि पनि भन्छु, हामीहरूले आगामी दिन आगामी वर्षमा पनि यो खुसी पाइरहौँ। र म अन्तमा यहाँ उपस्थित सबैलाई विशेष धन्यवाद दिँदै यो व्यवस्थापन पक्षमा रहनुहुने मेरो आदरणीय दाजु राम सिटौला परिवारले एउटा रातौँ दिन बग्ने आँसुलाई एउटा खुसीमा रूपान्तरण गर्ने गरेको जुन एउटा पुस्तक तयार भएको छ, यसलाई हामीहरू सबैले धन्यवाद दिनैपर्छ। र अन्तमा म आदरणीय गुरुको सुस्वास्थ्य, दीर्घ जीवनको शुभकामनासहित मेरो भनाइलाई यहीँ अन्त गर्दछु। हस्त, धन्यवाद।
हेर्ने सुअवसर प्राप्त गरेको थिएँ। हुन त यो सिद्धहस्त कलमबाट सृजित पुस्तकभित्र त्यस्तो खोज्नुपर्ने, त्यस्तो निहाल्नुपर्ने धेरै विषय प्रसङ्गहरू त देखिएनन्, त्यस्ता शब्दावली थिएनन्। यद्यपि प्रकाशन गर्नु पूर्व हेर्नु एउटा कर्तव्य थियो। यो पुस्तकभित्र रहेका परिवेशहरूलाई सामान्य आकलन गर्ने मैले सुअवसर प्राप्त गरेको थिएँ। यो पुस्तकभित्र सरस्वती दुई तिन किसिमका श्रृङ्खलाहरू मैले अध्ययन गर्ने, मैले अनुभव गर्ने म अवसर पाएँ। एउटा त सतही रूपमा लीला जो शारीरिक रूपमा अशक्त छिन्, सुस्त मनस्थितिको शिकार बनेकी छन्, उनका धेरै भावनाहरू अव्यक्त रहन पुगेका छन्, अमुक छन्। ती लीलाका भावनाहरूलाई पुस्तकका माध्यमबाट व्यक्त गर्न खोजिएको छ। भावना भएर पनि व्यक्त गर्न नसक्नु भनेको अँध्यारोभित्र रुमल्लिनु हो। अँध्यारोभित्र रुमल्लिएको व्यक्तिले खोज्ने उज्यालो हो र उज्यालोको खोजी गर्दाखेरि सबभन्दा ठुलो अपेक्षा भनेको सूर्य नै हो। सूर्यको यहाँ स्तुति यसरी गर्न खोजिएको छ। अर्थात् अव्यक्त र शारीरिक मानसिक रूपमा पीडित यस पात्र, यस पुस्तककी प्रमुख चरित्र नायिका लीलाले अपेक्षा गर्ने उज्यालोको खोजीलाई काव्यकारबाट पूर्णता दिन खोजिएको छ। यो यसको एउटा सतही र अभिधा अर्थ हो, मैले त्यो पाएँ। अनि यो उज्यालोको खोजी जो लीलाले गरिरहेकी छन्, त्यो उज्यालोको खोजीलाई पूर्णता दिने काम काव्यकारबाट भएको छ। लीलाको उज्यालोको खोजीलाई पूर्णता दिनका निमित्त काव्यलाई दुईटा भागमा, दुई किसिमको भागमा प्रस्तुत गरिएको छ। यसलाई दुई भागमा विभक्त गर्नु उचित हुन्छ भन्ने हाम्रो आपसी समझदारीका आधारमा, हामीले सुझबुझका आधारमा पुस्तकलाई दुई अंशमा विभक्त गरियो। एउटा उद्भव खण्ड, अर्को स्तुति खण्ड। उद्भव खण्ड त्यति नै अर्थपूर्ण लाग्यो मलाई। त्यो उद्भव खण्डमा लीला को हुन् उनको बारेमा चिनारी दिन खोजिएको छ। यहाँ सतही रूपमा खोज्दा त लीला को हुन् भन्ने कुरालाई उल्लेख गर्नका निमित्त, चिनाउनका लागि मात्रै उद्भव खण्डलाई प्रस्तुत गरिएको छ। तर उद्भव खण्डभित्र एउटा सिङ्गो इतिहास छ, त्यसभित्र एउटा परिवेश छ, एउटा पूर्वी पहाडी क्षेत्रको एउटा अँध्यारो युगको त्यहाँ चित्रण गर्न खोजिएको छ। त्यस युगभित्र बाँचेका मानिसहरू, त्यहाँको समाजको बारेमा चित्रण गर्न खोजिएको छ। त्यो अँध्यारो युगलाई पनि उज्यालो युगतर्फ हाँक्नका निमित्त, ल्याउनका निमित्त कसको योगदान, कसको प्रयास रह्यो, कसरी त्यहाँ प्रयास गरियो, त्यो कुरालाई संक्षिप्तमा त्यहाँ प्रस्तुत गर्न खोजिएको छ। झिल्कै सही तर उज्यालोको स्रोत त झिल्का नै हुन्छ, सलाईको काठी नै सही तर उज्यालो अर्थात् आगो बाल्नका निमित्त सलाईको काठी नै पर्याप्त हुन्छ। काव्यकृति सानो छ, यसमा उल्लेख गर्न खोजिएको कुराहरू सङ्केतात्मक मात्रै छन्, तर ती सङ्केतभित्र खोज्ने हो भने त्यहाँ विशद कुराहरू प्राप्त गर्न सकिन्छ। अर्थात् यसभित्र छ भन्ने मैले अनुभव गरेँ। त्यसभित्र एउटा युग छ, त्यसभित्र एउटा युगभित्र बाँचेका हजारौँ मानिसहरूको एउटा समाज छ। त्यो हजारौँ मान्छेहरू जो अन्धकारमा रुमल्लिएका छन्, तिनीहरूले उज्यालोको खोजी गरेको यहाँ भावना चित्रण गर्न खोजिएको छ। त्यही समाजभित्रका एउटा परिवारमा जन्मिएकी लीला, त्यो परिवारको बारेमा यहाँ चित्रण गर्न खोजिएको छ। परिवार धार्मिक थियो, परिवार समाजसेवी थियो, परिवार उच्च कुलीन थियो, एक खालको सभ्यताले सुसज्जित थियो। त्यस्तो परिवारभित्र जन्मिएकी म किन यस्तो शारीरिक रूपमा पीडित, म यस्तो पीडामा किन पर्न पुगेँ? मुक्तै धर्म गर्ने, पुरुषार्थ गर्ने समाजभित्र त पौरखी सन्तानको जन्म हुन्छ, मेरो किन यस्तो भयो? एक खालको कुण्ठा यसमा व्यक्त गर्न खोजिएको छ। लीलाको त्यो कुण्ठालाई काव्यकारले पूर्णता दिन कोसिस गर्नुभएको छ। त्यसैले यो पुस्तक सानो भएर पनि दोस्रो खण्डमा तिनै अव्यक्त व्यक्त आफ्ना भावनाहरू व्यक्त गर्न नसकेर कुण्ठामा रुमल्लिरहेकी, जलिरहेकी ती लीलाको अव्यक्त भावनालाई व्यक्त गराउने काम काव्यकारबाट भएको छ। सर्जकहरूको प्रवृत्ति नै यस्तै हुन्छ। जो कुरा अरूले देख्दैनन्, जो कुरा अरूले पूर्णता दिन सक्दैन, जो कुरा अरूले बनाउन सक्छ, सर्जक अर्थात् काव्यकार बन्छ। सामान्य मानिस र काव्यकारका बिचमा हुने भिन्नता नै यही हो भन्ने मेरो बुझाइ छ।
अब यस पुस्तकको अझ यसमाथि गहिरो विश्लेषण गर्न खोज्ने हो भने त धेरै सैद्धान्तिक महत्त्वको कुराहरू ल्याउनु पर्ने हुन्छ। समय अभाव छ, अझ बौद्धिकताको कुरा पनि अभाव हुनसक्छ। यस्ता मनोविश्लेषणहरू गर्ने क्रममा धेरै विश्लेषकहरूले आफ्ना विचारहरू व्यक्त गरेका छन्। फ्रायड, क्रोन्सेहरूले यस विषयमा धेरै आफ्ना विचारहरू व्यक्त गरेका छन्। ती सैद्धान्तिक महत्त्वहरूको बारेमा छलफल गर्न धेरै समय पनि लाग्छ अनि धेरै विद्वताको पनि खाँचो हुन्छ। जे होस्, त्यही सिलसिलामा पुस्तक अगाडि बढिरहेको छ। जुन कुरा फ्रायडले अव्यक्त मनका बारेमा व्यक्त गरिने सिद्धान्तको खोजी गरेका थिए, आज यो पुस्तकभित्र खोज्दाखेरि त्यही फ्रायड, युङ, एडलरहरूकै भावनाहरू यहाँ व्यक्त गरिएका छन्। त्यसैले यो पुस्तक एक किसिमको साहित्यभित्र एउटा छुट्टै विश्लेषणको एउटा पाटो बन्न सक्छ भन्ने मेरो व्यक्तिगत बुझाइ रह्यो। जे होस्, विमोचित पुस्तक, भर्खरै विमोचित पुस्तक, एकातिर यसले हाम्रो पारिवारिक सामाजिक वस्तुस्थितिलाई चित्रण गर्न खोजेको छ भने अर्कोतिर साहित्यभित्रको एउटा छुट्टै एउटा गहिरो एउटा धारणा, एउटा सिद्धान्तलाई यसले अङ्गीकार गर्न खोजेको छ भन्ने मैले पुस्तकको अध्ययन गर्दा, सामान्य अध्ययन गर्दा यसबाट मैले प्राप्त गरेको कुरा हो। अनि अर्को महत्त्वपूर्ण कुरा भर्खरै यहाँ म कार्यक्रमका विशेष अतिथि समाजसेवी श्री प्रेमप्रकाश सिटौलाज्यूबाट व्यक्त भएको धारणालाई म यहाँ उल्लेख गर्न चाहन्छु। इतिहासको ती कालखण्डहरूमा हाम्रा पुर्खाहरूले बाँच्ने क्रममा, हाम्रा पुर्खाहरूले जीविकोपार्जन गर्ने क्रममा, अर्थात् सोझो भाषामा भन्दा न्यौपाने र सिटौला परिवारले आफ्नो आजीविका, आफ्नो जीविकोपार्जन गर्ने क्रममा हाम्रा पुर्खाहरूले एउटा सम्झौता गरेका रहेछन्, एउटा सल्लाह गरेका रहेछन्, एउटा समझदारी कायम गरेका रहेछन्। हामीलाई आवश्यक पर्दा तिमीले सहयोग गर्नुपर्छ भन्ने एक किसिमको दोहोरो समझदारी भएको रहेछ। अब कालान्तरमा केही समय पछाडि, केही वर्ष पछाडि आज फेरि त्यो कुरालाई यहाँ पुस्तकका नाताले फेरि जोडिन पुगेको मैले यहाँ महसुस गरेँ। अर्थात् काव्यकारले प्रकाशन गरेको, रचना गरेको यो कृतिलाई सिटौला परिवारबाट प्रकाशन भएर फेरि त्यो पुरानो सम्झौतालाई मूर्तता दिने काम यहाँ भएको मैले अनुभव गरेँ र विभिन्न कोणबाट एउटा अङ्गका रूपमा, एउटा अंशका रूपमा म पनि भाषा सम्पादनको कामको जिम्मेवारी लिएर मैले पनि यसमा गाँसिन पाएको, मैले आफूलाई पनि एक खालको सन्तोष, एउटा सार्थकताको अनुभव गर्न पाएको छु। जे होस्, यो पुस्तक विभिन्न अर्थले पनि महत्त्वपूर्ण रहेछ भन्ने कुराको अझ अर्थबोध म अहिले गरिरहेको छु। म आफूले साहित्यको विषयमा धेरै गहिरो अध्ययन त गरेको छैन, त्यसैले यी पुस्तकको बारेमा म धेरै।
आज एउटा लीलाको स्तुति नामक खण्डकाव्य विमोचन गर्ने कार्यक्रमको अध्यक्षज्यू, त्यसरी नै यो कार्यक्रमलाई सफल बनाउनका लागि, यो कार्यक्रमलाई अगाडि बढाउनका लागि यहाँहरू पाल्नुभएको छ। यहाँहरू सबै अतिथि, विशेष अतिथि लगायत सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो परिवारको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा यो काव्य अब भर्खरै हातमा पनि परेको छ। यसका धेरै विषयवस्तुहरू यहाँहरूले अघि नै प्रकाशन पारिसक्नु भएको छ। मैले यसलाई के बुझेको छु, हेरेको छु थोरै यहाँ सुन्दा बुझ्दा भने एकजना लीला भन्ने पात्र, अब हो एउटा परिवारभित्रको जो पात्र, जीवित पात्र है, जसका धेरै भावनाहरू छन्, जो आफू बोल्न पनि सक्दैन, जो आफू सुन्न पनि सक्दिनँ, केही नै पनि गर्नका लागि
केही
सुन्न सक्छिन्,
सुन्न त्यस्तो खालको भावना र उनी लेख्न पनि सक्दैन, यी सबै गर्न नसक्ने भावना भएको एउटा व्यक्ति, एउटा पात्र, त्यो पात्रलाई कवि हाम्रो आदरणीय हजुरबुवाले एउटा छानेर उसका भावनाहरू त्यस मार्फत कस्तो भावनाहरू उसमा उद्वेलित भइराखेका छन्, कस्ता खालका भावनाहरू जन्मिराखेका छन् भन्ने कुराहरू यसमा प्रस्ट्याउनका लागि प्रयास गरिएको छ। हो सायद यो एकजना लीला माध्यमबाट, लीलाको माध्यमबाट धेरैवटा लीलाहरूका कथाहरू यसमा छन्, लीलाहरूका भावनाहरू यसमा समेटिएका छन्। त्यस हुनाले यो कार्यक्रम आफ्नो हजुरबाको हातबाट गर्नका लागि यहाँहरू सबैले जुन खालको वातावरण निर्माण गरिदिनु भएको छ, यसको लागि म हार्दिक फेरि पनि आभार प्रकट गर्न चाहन्छु। वास्तवमा कवि कलाकारहरूको मन पनि भनेको यस्तै खालका कुराहरू, हामीले नदेखेका कुराहरू, हामीले नसोचेका कुराहरू, नभोगेका कुराहरू कुनै एउटा पुरुष पात्र यो 102 वर्षको उमेरमा पनि त्यस्ता खालका भावनाहरू जन्माउन सक्ने, त्यस्ता खालका रचनाहरू गर्नका लागि सक्ने क्षमता वास्तवमा हामीले हाम्रो हजुरबामा देखाएको छौँ। उहाँको यो अहिलेसम्मको अवस्थामा हेऱ्यौँ भने हामीले कुनै पनि प्रकारको अप्ठ्यारो महसुस होइन, अब बिराम रोग लाग्ने आफ्नो ठाउँमा हो, तर इन्द्रियहरूले त्यस्तो प्रकारको काम नगरेको अवस्था छैन। र एउटा हजुरबाको एउटा पोजिटिभ पक्ष भन्नु केही पनि नगरिकन कति बेरै पनि बस्नु उहाँले नजानेको कुरा अब सायद छैन जस्तो लाग्छ। लेख्ने, रचना गर्ने कुरा, पढ्ने पढाउने कुरा त एउटा पक्ष भयो होइन, तर अर्को यस सँगसँगै भनेको उहाँको अर्को पक्ष भनेको यस्ता खालका निर्माण गर्ने यो होइन मुढा यहाँ म देखिरहेको छु, हजुरबाले नै सायद बन्नुभएको होला, मुढा पनि बन्नका लागि सक्नुहुन्छ। मैले थाहा पाउँदा नाम्लो बन्नुहुन्थ्यो, डोको बन्नुहुन्थ्यो, चोया काट्नुहुन्थ्यो, बाँसका भाटा फोरेर त्यो खालको गर्नका लागि यी घरका घरायसी कामहरू मैले नै हुन्छ, तर अनुभव छ स्वेटर बन्नका लागि सक्नुहुन्छ भनेको यी खालका सबै खालका सिपहरू होइन नभएको पनि होइन। भनेपछि एउटा मान्छेमा हुनुपर्ने सबै खालका गुणहरू, सबै खालका सिपहरू, दक्षताहरू वास्तवमा परिपूर्ण भएको म देख्छु। र त्यस्तो एउटा व्यक्तित्व जुन चाहिँ अघि सरहरूले राख्नु भएको छलफलको क्रममा पनि 102 वर्ष भर्खरै बितेर जानुभयो होइन हाम्रो माधव घिमिरे, त्यस्तै गरेर 101 वर्ष होला सत्यमोहन जोशी अहिले जीवित अवस्थामा हुनुहुन्छ। उहाँहरू एउटा ठाउँमा हुनुहुन्छ, तर पनि मलाई लाग्छ हजुरबाले चन्डाडा भन्ने ठाउँमा जन्मिएर पनि आफ्नो गाउँलाई काठमाडौँ त्यत्रो होइन बनारस सहर सबैतिर घुमेर पनि फेरि पनि आफ्नो ठाउँमै उजागर गर्नुपर्छ र आफ्ना ज्ञान सिपहरू पुग्नु भएको थियो। त्यो पुगेको कारणले गर्दा त्यो ठाउँलाई शैक्षिक रूपमा चिनाउनका लागि, परिचित गराउनका लागि जुन खालको भूमिका खेलेको थियो, त्यसैको सम्झना मलाई 63-64 सालतिर जस्तो लाग्छ शिक्षा पूर्व पुरस्कारबाट पनि सम्मानित हुनुभएको थियो। उहाँले त्यहाँबाट सिफारिस गरेर त्यो पनि मैले नै उहाँको प्रमाणपत्र ग्रहण गर्ने अवसर प्राप्त भएको थियो, सम्मानित हुनुभएको थियो। मलाई लाग्छ अझै पनि भनेको त्यहाँको समाजले हामी शैक्षिक प्रेमी, एउटा समाजप्रेमी वर्गले भनेको सायद नागरिक अभिनन्दन चन्डाडा जस्तो ठाउँमा 102 वर्षको मान्छेको हुनु उपयुक्त हुन्छ होला जस्तो मलाई लाग्छ होइन। त्यो पनि एउटा वातावरण बन्न सक्यो भनेदेखि सायद हामी सबैले अघि जुन हामी पारिवारिक रिलेसनका कुरा गरिरहेको छौँ होइन, त्यो खालको अवस्थाका कुरा गरिरहेको छौँ र हजुरबाको भावनालाई पनि मलाई लाग्छ होइन, उहाँले यो उमेरमा वास्तवमा मैले समाजका लागि केही गरेको रहेछु, किनभने यो हाम्रो भेटघाट जमघट यस्ता कुराहरूले उहाँलाई लागेको छ। र भोलिका दिनमा पनि मलाई लाग्छ यो खालको कुराले पनि अझ उहाँलाई त्यो भावनामा होला। अब भोलि यो सिर्जना गरेर उहाँमा त्यो खालको नहोला, तर पनि एउटा मर्ने बेला उत्तरार्धमा पुग्दाखेरि पनि समाजमा मैले धेरै कुरा गर्नका लागि सकेको छु, समाजले मलाई धेरै कुरा सम्झिएछ भन्ने कुरा चाहिँ एउटा बन्न सक्थ्यो जस्तो मलाई लाग्छ। अब त्यो सायद समाजले, त्यहाँको सोसाइटीले कसरी सम्झिएको छ, कसरी बुझेको छ, त्यहाँ कसरी कोट्याएको छ। यद्यपि हामी नाति खालहरू त्यहाँ घुम्ने सिलसिलामा पनि पुगेका छैनौँ क्यार, म त्यसको तलतिर हिलेसम्म चाहिँ पुगेको छु होइन, माथि चन्डाडा डाँडैमा चाहिँ पुगेको छैन। अरू त सायद मभन्दा बाँकी रह्यो त्यति भिजिटमा हामी नाति खाल पुगेका छैनौँ, तर बुवाहरूले, हाम्रो फुपूहरूले होइन, सबैले त्यो ठाउँ, आमाहरूले सबैले त्यहाँ विचरण गर्नुभएको छ। त्यस हुनाले आफूलाई सकेर, किनभने मलाई लाग्छ हजुरबाले त्यो खालको सुखशैलवाला जीवन कहिले कल्पना गर्नु भएन। जे जति जान्छ अहिले पनि भर्सक अर्कालाई कष्ट नदिकन आफूले गरौँ होइन भन्ने कुरा केही पीडा हुनुहुन्थ्यो। अहिले पनि स्वास्थ्यको केही समस्या छँदैछ। 63-64 सालतिर जस्तो लाग्छ हामीले उपचारको लागि विराटनगर गएका थियौँ। शरीरको ढुङ्गा नभएको अङ्ग छैन, पित्तमा पनि छ, किडनीमा पनि छ, सबैतिर छ। र पनि अब अहिले जस्ताको त्यस्तै हुनुहुन्छ है, 12-13 वर्ष भइसक्यो है। डक्टरले अपरेसन गर्न सकिँदैन, यो उमेरमा थाम्नुहुन्न भनेर बिदा गरे जस्तो जस्तो भाषाले बोलेको थियो। तर पनि अब अहिले होइन हामी यो अवस्थामा छौँ। त्यस कारणले गर्दाखेरि यो एउटा भनेको शारीरिक अवस्थाको कारणले पनि एउटा प्रेरणाको स्रोत हो उहाँ है, मानसिक अवस्थाले पनि एउटा प्रेरणाको स्रोत हो है, सबै एउटा इन्द्रिय अङ्गहरू। किनभने माधव प्रसाद घिमिरेको पनि स्वास्थ्य लेख्ने क्रममा हात थरथर कामिराखेको देखिन्थ्यो, बोल्ने क्रममा उहाँको बोलेको रुकावट हुन्थ्यो, हजुरबाको त्यो पन पनि पाइँदैन होइन। त्यस कारणले गर्दाखेरि यस्तो खालको एउटा युग पुरुष होइन, शताब्दी पुरुष जसले समाजका लागि यति धेरै योगदान गर्नका लागि सकेको छ, त्यस्तो व्यक्तित्वको अब हामीले यहाँ त्यो धेरै योगदान यो ठाउँहरूलाई गर्न सकेका छैनौँ होला, तर सायद चन्डाडालाई होइन त्यहाँको ठाउँलाई धेरै कुराहरू गर्न सक्नु भएको थियो हिजोको त्यो अँध्यारो युगमा भने त्यस्तो व्यक्तित्वको त्यो ठाउँमा नागरिक अभिनन्दन हुन सक्नु साह्रै राम्रो हो जस्तो मेरो बुझाइ हो होइन। यति कुरा राख्दै फेरि पनि यहाँहरूले यो भावना लीलालाई हजुरबा मार्फत प्रस्तुत गर्ने जुन अवसर मिल्यो होइन, यो भावना यो परिवारमा आएर यो एउटा सानो जमघट जस्तो औपचारिक कार्यक्रम गर्ने जुन अवसर मिल्यो, त्यसको लागि फेरि पनि म हार्दिक आभार व्यक्त गर्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
काव्यकार हामी सबैका आदरणीय व्यक्तित्व, आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय बुवाज्यूबाट छोटकरीमा थोरै बसी बसी आशीर्वचन व्यक्त गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु।
आशीर्वचन, आशीर्वचन
लीलाको स्तुति काव्य रचना गर्नुभन्दा पहिलाका आफ्ना भावनाहरू, आफ्ना अवस्थाहरू अनि काव्यकृति रचना गर्दाखेरि केही कठिनाइहरू भएको थियो कि ती कुराहरू, अनि काव्यकृति प्रकाशन भएपछि अहिले तत्काल आफूलाई मनमा लागेका कुराहरू, यस्ता यस्ता विषयमा अर्थात् आवश्यकता महसुस गर्नुभए, इतिहासकै कुरा कोट्याइदिनु भए पनि ती हाम्रा लागि अमृतमय वाणी नै बन्नेछन्।
अघि धेरै कुरा अघि आयो।
जे होस् छोटकरीमा आफ्ना भावनाहरू बसी बसी व्यक्त गरिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
उपस्थित सज्जनहरू, आज यो घरमा तपाईँहरू सबै आइदिनुभयो। सबभन्दा पहिलो कुरा त अतिथिहरूलाई तपाईँहरूको अवस्था कस्तो छ भनेर सोध्नु पर्थ्यो। तर व्यासले एक ठाउँ के लेखेका छन् भने 10 बजे पछाडि आएको अतिथिलाई त भोको छस् कि नभन्नु भनेर लेखेका छन्। त्यसो हुनाले यहाँहरूले खाना खाएको छैन भन्ने कुरा चाहिँ मैले प्रश्नमा राखिनँ। पहिला 10 बजिसकेको थियो, त्यसो हुनाले राखिनँ। त्यसबारेमा के कस्तो छ अब यहाँले आफ्नो आन्तरिकता व्यक्त गर्नै पर्ला। मलाई अरू कुरा केही कठिनाइ छैन। मैले लीला बिर्सिएको पनि थिएँ। अकस्मात स्वप्नमा झट्ट त्यो एउटी युवतीले आएर मलाई झस्काई झट्टै यो के देखेँ भनेर मैले दिनभरि सोचेँ। अनिखेरि कुनै कुरा त स्वप्नका सत्य पनि साबित हुन्छन्। यो गरौँ है, आरोग्य भास्करात् इच्छेत भनेर वेदमा लेखेको छ। यदि शुभकामना चाहनुपर्छ भने सूर्यलाई सम्झनु भने हुनाले यो पनि एउटा सम्झना होस्, यसबाट पनि कल्याण होस् भन्ने कुरा। त्यसमा मलाई कुनै कठिनाइ नै छैन, भएन पनि। 4-5 दिनमा फटाफट लेखेँ, सकिगएँ। एक प्रति मलाई दिनु होला है, मैले त्यसको गहिरिएर अध्ययन गर्नै पाएको छैन। फटफटी लेखेँ, पठाइहालेँ मैले, त्यति मात्रै हो। त्यसलाई कल्याण होस्, यसले केही त केही मात्रामा फाइदा गरोस्, मेरो आन्तरिक भावना यही हो। यसले त्यसलाई केही मात्रामा फाइदा गरोस्। बहिनी चुडाले जे गरेको थियो त्यो हो। बेहोस भएर बाउलाई, बेहोस भएर बहिलाएपछि काइँलो मिश्रलाई चिन्ता गर्न लगे। उसले भनेछ मलाई चिन्ने मान्छे नजिकमा चाहिन्छ भनेर। नजिकको त म मान्छे थिएँ, मलाई लगो। अनि पर देवी थानतिर जाने बाटोमा बेलुकाको पहेँलो घाममा लिएर गएर भुइँमा बाटो काटिएको ठाउँमा पिठो छरेर अनि त्यो लोटा लिएर के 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 भन्यो। अनि त्यो लोटाको पानी अहिले म यो यहाँ देउता बोलाउँछु, त्यो देउता यहाँ आएपछि मैले त्यसलाई देख्नु हुँदैन, म मुर्छा पर्छु, तैँले यो पानी खनाइदिनु है मलाई भनेर दियो र फलाक्न थाल्यो। अनि भरे भ्याक्क लड्यो, मैले पानी छ्यापिदिएँ, बिउज्यो। त्यो पिठो छरेको ठाउँमा हेरेँ भन्यो। हेर्दा हुँदै चराका खुट्टा थिए। के छ? चराका खुट्टा थिए, चरो देखेस्? देखिनँ। अनि मैले त्यसलाई भने तपाईँ यो देख्ने विद्या मलाई सिकाइदिनुहोस् न भने। अहिले होइन है भोलि पर्सि भन्थ्यो, मलाई नदिई भयो, लगेछ त्यो सँगै। यसरी जान्छ क्या, जोसँग जे चिज छ त्यो चिज उसँग बसिरहँदैन, ऊ जाँदा सँगै जान्छ। र पोखेर जान पाए राम्रो हुन्छ। कसैले सोधिदिएन भने पोख्ने कसरी? पोख्नु पनि पर्छ। तर त्यो सोध्ने मान्छेले विषय लिनुपर्छ। अब विषय त आर्थिक हुन्छ, राजनैतिक हुन्छ, सामाजिक हुन्छ, ग्रामीण हुन्छ, धार्मिक हुन्छन्। कुन विषयमा जानेर त्यो सोध्ने मान्छेले त्यो विषयलाई लिएर प्रश्न चलाउनुपर्छ। जस्तो आर्थिक विषय सोध्यो भनेदेखि पहिले अर्थशास्त्रीले के भन्छन् भने पहिला त कमाइ चार प्रकारको हुन्छ भन्छ उसले। कमाइ चार प्रकारको हुन्छ, एउटा दैनिक कमाइ हुन्छ, एउटा मासिक कमाइ हुन्छ, एउटा षाण्मासिक हुन्छ, एउटा वार्षिक हुन्छ। दैनिक कमाइ बनिवारको हुन्छ, मासिक कमाइ जागिरदारको हुन्छ, षाण्मासिक व्यापारीको हुन्छ, वार्षिक खेतीवालको हुन्छ। त्यसको प्रत्येक दिनको चतुर्थांश चाहिँ भविष्यलाई राख्नुपर्छ भनेर भन्छ। तर हामी अब त्यतातिर अलिक ध्यान दिँदैनौँ र पहिला दुःख पाउँछौँ। मैले आफैले त्यो पहिला दुःख गरेर केही केही रुपियाँ त मैले कमाएँ होला, त्यो पछि छोराहरूले जान्दा छन्, छोरीहरूले जान्लान्, म त बिर्सेँ पनि। अब त्यस्ता कुरा पछाडि पछाडि फर्केर नहेर्नु भन्नेहरूले गएका कुरालाई त्यति याद ख्याल पनि गर्दिनँ। त आफ्नो निम्ति पनि छुट्याएर राख्नु पर्दो रहेछ। मैले छुट्याएर राख्ने मौकै पाइनँ। जहाँ जहाँ जति जति जग्गा किने खुरुखुरु छोराहरूका नाममा बुहारीहरूका नाममा पास गरिदिएँ, खुरुखुरु दिएँ, सकियो। पछि केही छोराहरूले आएर खोइ हाम्रो अंश भने, त्यतिखेर म झट्ट बिउजेँ। त किनेको जग्गा त उनीहरूले किने हो भने मैले दिएको हो, तपाईँ भन्न सक्नुहुन्छ मैले तैँले दिएको भनेर? मैले त्यो उनीहरूलाई नि प्रश्नै गरिनँ, गल्ती गरेँ भने। मेरो 1.5 बिघा जग्गा राखेको थियो, 3 भाइ छोरालाई बाँडेर अंश बन्डा गरिदिएँ। अब अहिले पालन पोषण गर्ने छोराले चाहिँ खै मेरो अंश भनेको भए म त्यतिखेरै आत्महत्या गर्ने थिएँ। आफूले पुर्याउन नसक्ने हुँदा उसलाई पनि मैले पास गरिदिइसकेको थियो, तर उसले आजसम्म पनि भनेन। त्यसरी म त्यसलाई चाहिँ भीष्म सम्झिन्छु अरूलाई भन्दा, अरूलाई पनि कम त सम्झेको छैन। र केही चाहनुहुन्छ भने मसँग भएको चाहिँ यहाँहरूलाई छोडेर जान पाएँ भने पछि काम लाग्छ।
धन्यवाद। लीलाको स्तुति खण्डकाव्य विमोचन समारोहका प्रमुख अतिथि लेखक धरणीधर गुरुज्यू, समारोहमा उपस्थित पत्रकार मित्रहरू, सञ्चारकर्मी, प्रकाशनमा सहयोग गर्ने परिवार रामप्रसाद उप्रेती, यसको समीक्षा गर्ने गोपाल सङ्ग्रौलाज्यू, उपस्थित कुलप्रसाद जटललाई, भाइ प्रेमप्रकाश र सम्पूर्ण न्यौपाने परिवारका नातागोता सम्पूर्णमा सर्वप्रथम त म यस समारोहमा सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। र म 102 वर्ष पुग्न लाग्नुभएका गुरुज्यू, जो 2 सालदेखि आठराई चुवान्डामा एउटा शिक्षाको ज्योतिको रूपमा एक हल हरिचरण सिटौला र धरणीधर न्यौपाने भएर जसरी सुरुवात गर्नुभयो त्यसैको प्रतिफल हो त्यस क्षेत्रको आज यस सबै। म आफू 2006 सालमा त्यहाँ जन्मेर गुरुले त्यही साउ अक्षर चिनाइदिएको, हामी त्यही स्कुलमा पढ्यौँ। 16 सालदेखि गुरु माथि ठोक्ने त्यहाँ छोडेर माथि लाग्नु, त्यही ठोक्नेमा जहाँ मदन भण्डारीलाई पनि उहाँले साउ अक्षर चिनाएको छ। र म बारम्बार के भन्ने गर्छु भने पूर्वाञ्चलको नक्षत्रको रूपमा धरणीधर न्यौपाने र हरिचरण सिटौला दुईजनालाई मान्नुपर्छ भने साउ अक्षर चिनाएकै भरबाट नेपालको राजनीति गरेर त्यो स्तरमा पुग्ने अनि उहाँको धर्मपत्नी आज राष्ट्रपति विद्यादेवी भण्डारी भने राष्ट्रले सम्मान गर्नुपर्छ। म बारम्बार काठमाडौँमा भन्छु, मैले भनिराखेको छु, दोहोऱ्याइराखेको छु हाम्रो कुलपतिज्यूलाई। कुलपतिज्यू मेरो भेना हुनुहुन्छ, म बारम्बार भन्छु गङ्गा उप्रेती, ल कमसेकम कहाँ गर्ने हो, काठमाडौँ गर्ने कि झापा गर्ने कि उहाँ गर्ने, गर्न चाहिँ गर्नुपर्छ। 102 वर्ष लागिसक्नु भएको छ, कुरा अलिअलि चल्दैछ, कुनै दिन होला सायद पक्का नै हुन्छ भन्ने मैले आफूले विश्वास लिएको छु।
चन्डाडा नै ठिक हुन्छ
होइन, ठिक छ। अब जान आउन कठिनाइको कुरा छ होइन, अब कहाँ गर्छन्, कहीँ गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। जो अघि नाति भन्नुभयो त्यो बडो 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 सकारात्मक कुरा छ।
के झापा कि काठमाडौँ?
र चन्डाडा बृहत्तर
बाटो र परिस्थितिको हिसाब हजुर हजुर ल त्यो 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 एउटा आफ्नो ठाउँमा छ।
चन्द्रा जानु।
र गुरुजीले नै गरेको कारणले आज हामीहरूका सबै भाइ छोरा भतिजाहरू कोही अमेरिका, कोही बेलायत, कोही जापान, जहाँ जहाँ छन् त्यसको श्रेय गुरुजीको पनि छ। यदि गुरुजीले त्यस बेला माथिबाट आएर त्यहाँ नगरिदिएको भएदेखि त्यो स्तर त्यसरी उठ्न सक्ने थिएन। अब त्यति हुँदाहुँदै पनि अहिले यो छोरी लीलाको स्तुति, जो छोरी 40 सालमा, 40 सालको जेठ महिनामा झापामा जन्मिएकी हुन्, मेरो भाइको छोरी, म कान्छाको छोरा, साइलाको छोरा राम सरहरू, ए माइलाको छोरा, साइलाको छोरा प्रेमजीहरू, भाइहरू, हाम्रो परिवारको उहाँहरूसँग बडो नजिकको सम्बन्ध सुरुदेखि नै। अब त्यहाँको क्याम्पसको उहाँहरू पुरानो संरक्षकको रूपमा उहाँहरू, अनि क्याम्पसले स्वर्ण जयन्ती मनाउँदाखेरि गुरुहरूलाई निम्ता गरे। हामीहरूले निम्ता उहाँबाट आयो, गुरुलाई खबर गरौँ। गुरुजीले भन्नुभयो, तिमी जान्छौ कि जाँदैनौ? गुरु जाने हुँदा जाने, तिमी जाने हुँदा म जाने भने। ल त्यसको गुरु जाने अघिल्लो दिन फल्गु मिति 4 पानीसम्ममा आउँ, उहाँ पुर्याएर ल्याउने जिम्मेवारी हो। गुरु आउनुभयो, अघिल्लै दिन बेलुका आइपुग्नुभयो। चारपानीमा बोर्डिङमा भयो, उहीँ बस्नुभयो, बडो सौहार्दसँग गइयो। त्यतिखेर हिमा खोलामा तल कम्मरमा पुल थिएन, अनि गाडी पारिपट्टि बसेको थियो, वारिपट्टिसम्म बसियो। अनि पारिपट्टि पुगिसकेपछि गाडी आएको छैन, हामी बसिराखेका छौँ। ल गुरु त आधी घन्टा माथि हिँडिसक्नु भएछ, सरासर माथि गाडी आइपुगेको छैन नि। जोस जाँगर 97 छैन, कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
घटाउनु 10 वर्ष,
10 वर्ष, 92, 92 93 वर्ष।
10 वर्ष भयो।
अनि हामी बिस्तारै त्यहाँ पुग्यौँ। होइन गाडी आएन भने पनि म पुग्ने अझै हिम्मत छ। अब अनि गुरु अब के छ त उमेर? 5 विष त बिग्रो, अब कसो एक विष नबाचिएला। त्यो गुरुजीले त्यो भनेको मैले त परमात्मासँग त्यसै दिन भने गुरु 6 विष चाहिँ पुगोस् है भन्नाले अझै 18 वर्ष त त्यस दिन बोलेको कुरा छ भने हामी लालायत छौँ गुरुबाट धेरै कुराहरू सिक्नलाई, अझै लालायत छौँ हामी।
देखेको हाई स्कुल
किन म सँगै गएको छु, 7 दिन सँगै बसेँ माथि, बारम्बार त्यो घरको घटना हुँदा पुरानो लाग्दा हामी के के हुँदा पनि घरमा आइपुग्छौँ। र गुरुसँगको त्यो सम्बन्ध, पारिवारिक सम्बन्ध पनि पछिसम्म रहिरहन्छ। र गुरुले यो जुन खण्डकाव्य लेख्नु भएको छ, यो एउटी सामान्य लीलालाई मात्रै नभएर यस्तो सबैलाई भोलि एउटा उदाहरणको रूपमा चाहिँ प्रतिनिधिमा यो निस्किएको छ।
यो प्रतिनिधि हो, प्रतिनिधि काव्य हो।
अब भनाइ छ नि पहिला, जहाँ नपहुँचे रवि उहाँ पहुँचे कवि। कतै परसम्मको स्थिति उहाँहरूले गाइदिनु भएको छ, लेखिदिनु भएको छ। त्यसका लागि हामी विनम्र गुरुप्रति हार्दिक नमन गर्न चाहन्छौँ। र यस्तो प्रकाशन गरेर यस्तो छोरीलाई पछिसम्म पनि जीवित राख्ने जुन कार्य बुवा आमाले गरिरहेका छ, राम र देवीले, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यसलाई समीक्षा गरेर जो लेखिदिनु भएको छ गोपाल सर, उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ। र अन्त्यमा यहाँहरूले जुन किसिमले एउटा सानो यहाँ भेला गरिदिनु भयो, परिवार सबैलाई हार्दिक धन्यवाद दिँदै म यो आजको यो सभा यहीँ विसर्जन भएको घोषणा गर्न चाहन्छु।